नमस्कार साथीहरू, म तपाईकै विवेक सार। आज अहिले भर्खरै 2082 साल 1 महिना 5 गतेको दिन अगाडि हेर्न सक्नुहुन्छ तपाईहरुले एउटा नोटिस आएको छ। राष्ट्रिय परीक्षा बोर्डले एउटा नोटिस जाहेर गरेको छ, जुन चाहिँ तपाईहरुको परीक्षा सम्बन्धमा हो। परीक्षा हुन्छ कि हुँदैन भन्ने विषयमा मलाई धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो, वाट्सएपमा पनि भनिरहनु भएको थियो, कमेन्ट मार्फत भनिरहनु भएको थियो। मैले अस्ति एउटा भिडियो पनि अपलोड गरेको थिएँ जुन चाहिँ त्यही परीक्षा सम्बन्धी नै थियो, हुन्छ हुँदैन भन्ने विषयमा। त्यतिखेर फिक्स थिएन हुन्छ हुँदैन, तर अगाडि तपाईहरुले राष्ट्रिय परीक्षा बोर्डको औपचारिक सूचना हेर्न सक्नुहुन्छ। त्यहाँनिर सूचना भनेर दिएको छ र सम्पूर्ण विद्यार्थीहरू अभिभावकहरूलाई के सूचना गरिएको छ राष्ट्रिय परीक्षा बोर्डद्वारा भने तपाईहरुले पढ्न पनि सक्नुहुन्छ है। अगाडि यहाँ हेरेर के सूचना गरिएको छ भने सबैजना धैर्यतापूर्वक पढिदिनु होला, आफ्नो कार्य गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। अनि के छ भने परीक्षा चाहिँ केही दिनको लागि, केही समयको लागि, दिनको लागि भनेर तोकिएको छैन, केही समयको लागि स्थगित गरिएको छ। 11 गते हुन आँटेको परीक्षा चाहिँ अहिले 11 गते नहुने भएको छ। किन, यसको कारण के हो भनेपछि तपाईहरुले सोच्नुभयो होला यसको कारण के हो भनेर। तपाईहरु सबैलाई थाहा छँदैछ, अहिले शिक्षक आन्दोलन चलिरहेछ। त्यही शिक्षक आन्दोलनको क्रममा चाहिँ शिक्षकसँग वार्ता हुन नसकेको र शिक्षकहरूको जति पनि माग छ त्यसको पूर्ति हुन नसकेको कारणले गर्दाखेरि चाहिँ अब शिक्षक त आवश्यक पर्छ। कुनै पनि परीक्षा सञ्चालन गर्दाखेरि, कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि शैक्षिक गतिविधि गर्नको लागि शिक्षक आवश्यक पर्छ। शिक्षकहरू आन्दोलनमा धरना दिएर बसेपछि त कुनै पनि कार्यक्रमहरू अगाडि बढ्न नसक्ने भएको कारणले गर्दा 11 गतेको परीक्षा चाहिँ स्थगित गरेको छ। तर यसको मतलब यो होइन कि 1-2 महिना सर्छ, ए आरामले बसौँला भनेर चाहिँ नसोच्नु होला। तपाईहरू निरन्तर मेहनत गर्दै गर्नुहोला, निरन्तर पढ्दै गर्नुहोला, पढाइलाई चाहिँ निरन्तर जारी राख्नुहोला। तपाईँ के सोचेर पढ्नु भने 11 गते एक्जाम छ भनेर सोचेरै पढ्नु, त्यसरी तपाईँको तयारी तीव्र गतिमा हुन्छ। तर केही कथम केही दिन ढिलो भइहाल्यो भने पनि तपाईँको लागि फाइदाजनक हो होइन। त्यसै कारणले अहिले 11 गते चाहिँ स्थगित गरिएको छ, तर केही समयपछि छिट्टै विज्ञापन आइहाल्छ, राष्ट्रिय परीक्षा बोर्डले विज्ञापन जाहेर गरिहाल्छ, यो यति गते हुन्छ भन्ने कुरा। त्यो जाहेर गर्ने बित्तिकै म तपाईँहरूलाई पनि सूचना गरिहाल्ने छु, त्यसको लागि केही समस्या छैन। त्यही भएर यस्तो सूचनाहरू हेर्नको लागि चाहिँ विवेक सार च्यानलमा सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अन नोटिफिकेसन अन गरी जोडिनु होला। म यस्तो अपडेटहरू ल्याइरहन्छु र तपाईँहरूको अहिले 11 गतेको परीक्षा चाहिँ स्थगित गरिएको छ। तपाईँहरू तयारी चाहिँ निरन्तर गरिरहनु होला। यदि सरकारसँग वार्ता भयो यदि शिक्षकहरूको भने छिट्टै परीक्षा भइहाल्छ। 11 गते नभए 11 गते त नहुने भयो होइन, 12-15 गते, 15-20-30 गतेतिरसम्म हुन सक्ने सम्भावना छ। त्यसैले तपाईँहरू तयारी गरेर बस्नुहोला। हस् त आजको लागि यति नै अपडेट थियो। भोलि म तपाईँलाई अपडेट अर्को आउने बित्तिकै, राष्ट्रिय परीक्षा बोर्डले अपडेट दिने बित्तिकै तपाईँहरूलाई म सूचना गरिहाल्नेछु। हस् त, धन्यवाद।